Hello and namaste everyone, it's me Rajesh. Welcome back to my new vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै नै छु। आजको मेरो यस बिहानी सुरु भएको छ खदिया काट्नबाट। हाम्रोतिर यसलाई खदिया काट्न भन्छ, हजुरकोतिर के भन्छ कमेन्टमा भनिदिनु होला। खदिया काटेर सकिसकेपछि म बस्छु मेरो परिवारसँग चिया खान। बाबा, बुवा, मम्मी र म सबैसँग बसेर चिया खान नि रमाइलो हुन्छ नि, होइन र साथीहरू? चिया खाँदै यसो पछाडि फर्केर हेरेको त बाख्राले मलाई पो हेर्छ। के खोजेको भन्दाखेरि त उसको आफ्नो पार्टीहरू खोजेको रहेछ, जो मसँग खेलेर बसिरहेको छन्। यिनीहरू फेरि मेरो पछि नै छोड्दैनन्, किन हो? यो उमेरमा त केटीहरू पो पछि लाग्न पर्ने हो। एकैछिन दुई पार्टीहरूसँग खेलेर म लाग्छु गाउँतिर घुम्नको लागि। भिडियो गराउँदै गाउँतिर घुमेको त दाइले देखेर हाँस्छ पो त। हिजो पानी परेको भएर हो कि किन हो, यता त मौसम त निकै राम्रो भएको छ। घुम्दै घुम्दै जाँदा अलि अगाडि मैले त यस्तो पो देख्छु। हाम्रोतिर फेरि यस्तो महिना 2-4 महिनामा यस्तो देखिन्छ। पानी परेर हो कि किन जङ्गलहरू देखिन्छ। हाम्रो यता तराईतिर त यस्तो मौसम हेर्न निकै गाह्रो छ। गर्मीमा गर्मी, जाडोमा जाडो। हजुरहरू कुन ठाउँबाट हो भनिदिनु होला। र एकैछिनपछि म पुग्छु मेरो पसल। पसलमा बस्दा बस्दै अल्छी लागेर म जान्छु छेउको फलफुल पसलवाला आन्टीसँग रमाइलो गर्न। एउटा दुइटा अङ्गुर झिकेर खाइदिएको आन्टीले त थाहै पाउनु भएन। मैले आन्टी तपाईँको अङ्गुर चोरेर खाएको त तपाईँले थाहै पाउनु भएन भनेको हाँस्नुहुन्छ पो। मैले चोरेर खाए पनि तपाईँहरूले चोरेर नखानु होला है साथीहरू। यदि हजुरहरू कोही नेपालगञ्ज गुलरियाबाट आउँदै हुनुहुन्छ भने यहाँ पसेर आन्टीलाई सेवा गर्ने मौका अवश्य दिनुहोला है साथीहरू। उहाँले चाहिँ एकदम भन्दा नि एकदम मिलाएर दिनुहुन्छ सबैलाई। मैले आन्टी तपाईँलाई भाइरल गरिदियो भने मलाई 1 किलो स्याउ फ्रीमा दिनु है भनेको हस् पो भन्नुहुन्छ। एकैछिनपछि बहिनी पनि बाख्रा चराउन आउँछिन्। बहिनीले भन्छ जिस्केर एउटा बाख्रा फ्रीमा देऊ न बहिनी भनेको त मलाई त पिट्न भएको चिन्ता भयो। बहिनी त जस मजाको छिन् पो हो। साथीहरू, योभन्दा अगाडि अब भिडियो बनाउन पाउँदिनँ किनकि म हुन्छु काममा बिजी। आशा छ सबैले भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनुहुन्छ। आजलाई यति नै। Thank you and bye bye.